नमस्कार, केटिएमखबर.com को यो स्थलगत संवादमा यहाँलाई स्वागत छ।
उसको साथी को हो, सङ्गत को हो, उसले के खाइरहेछ, उसले के गरिरहेछ आदि इत्यादि कुराहरू चाहिँ यहाँहरूले अलिकति बढी गौर गरेर हेर्नुपर्ने मैले ठानेको छु।
म श्याम कार्की र यति बेला म यो पिक पोइन्ट एकाडेमीको यो प्राङ्गणमा रहेको छु। यहाँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र विशेष गरी पिक पोइन्ट एकाडेमीका अभिभावकहरूको बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ र जसले आज 14औं वार्षिक उत्सव मनाउँदैछ।
र सँगसँगै तपाईँको बच्चाले कस्तो किसिमको शिक्षा विद्यालयमा पाइरहेको छ त, आजको शिक्षा कस्तो हो, आजको शिक्षा कस्तो हुनुपर्छ, के कुन शिक्षाको चाहिँ आवश्यकता अहिले हाम्रा विद्यार्थीहरूलाई छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा हुनु पर्यो।
र यो चुनीखेलको यो प्राङ्गणमा रहिरहँदाखेरि आजको यो कार्यक्रमको बारेमा अझ जानकारी, अझ प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ र अब क्रममा उहाँसँग जोडिन्छौँ।
र विद्यालय प्रशासनले पनि हामीले कुन शिक्षा दिइरहेका छौँ भन्ने कुरा विद्यालय प्रशासनलाई पनि थाहा हुनु पर्यो। मैले जोड्न चाहेको कुरा के हो भने अहिलेको शिक्षा जुन हामीलाई आवश्यक छ त्यो व्यावहारिक शिक्षा हो, त्यो
विनय सर, यहाँलाई केटिएम खबरको यो स्थलगत संवादमा विशेष स्वागत छ।
धन्यवाद, नमस्ते सर।
नैतिक शिक्षा हो।
के सर, अब कार्यक्रम चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ।
जबसम्म हामीले व्यावहारिक शिक्षा र नैतिक शिक्षा प्राप्त गर्न सक्दैनौँ तबसम्म हामी कुनै पनि हालतमा एउटा सफल र सबल विद्यार्थी बनाउन सक्दैनौँ जो भविष्यको कर्णधार हुन सकोस्, जो
आज कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु न सर, कस्तो कसरी गर्दै हुनुहुन्छ यो अभिभावक दिवस, विशेष गरी को को आउँदै हुनुहुन्छ?
आज हाम्रो यो 14औं वार्षिक उत्सव भनेर हामीले नाम दिएका छौँ र यो कार्यक्रममा बच्चाहरूले विभिन्न कलाकारिता प्रस्तुत गर्नेदेखि लिएर हामीले प्यारेन्ट्सलाई पनि मनोरञ्जनको हिसाबले प्यारेन्ट्स गेम पनि समाहित गरेका छौँ र पुरस्कार वितरणका विभिन्न खेमाहरू रहेको छ र समग्रमा अभिभावकद्वारा बच्चाहरूको आफ्ना भाइ बहिनीहरूको नानीहरूको प्रतिभा अवलोकन गर्ने नै यो कार्यक्रमको मुख्य उद्देश्य हो।
भविष्यमा चाहिँ लिडरसिप गर्न सक्ने योग्य नेता बनेर निस्किन सकोस्। विद्यालयको कोर्स त प्रायः सबैले पढ्छ, पास पनि गर्छ, एउटा मार्क्स पनि ल्याउँछ, डिस्टिङसन ल्याउला, के ल्याउला, फर्स्ट डिभिजन ल्याउला। अब अहिले त ग्रेडिङ सिस्टम छ, ए प्लस भन्ने चलन आइसकेको छ, त्यसलाई पनि फेरि हटाएर चाहिँ 3.4, 3.6, 3.8तिर चाहिँ गइरहेको अवस्था हो। त्यो यहाँहरूले कतिले बुझिसक्नु पनि ठानिसक्नु भएको छ र कतिले बुझि पनि सक्नुभएको छ।
अब जस्तो यो समय यो अभिभावक दिवस भनिसकेपछि एउटा वर्षभरि यहाँले गरेको इसे गतिविधि, शिष्य गतिविधिहरूलाई विद्यार्थीको त्यो मूल्याङ्कन गर्ने एउटा समय अथवा यो अभिभावकहरू यतिखेर उपस्थितिमा उहाँहरूले पनि आफ्नो प्रतिभाहरू देखाउँदै हुनुहुन्छ विद्यार्थीहरूले।
त्योभन्दा पनि मुख्य कुरा चाहिँ मेरो विद्यार्थी चाहिँ मेरो छोराछोरी असल बनून् भन्ने कामना यहाँहरूले गर्नुहोला। यहाँहरूका विद्यार्थीहरू असल बनून्, नैतिक शिक्षा र व्यावहारिक शिक्षा विद्यालयले प्रदान गरोस् भन्ने म कामना गर्न चाहन्छु।
विशेष गरी यो समयमा चाहिँ जो विद्यार्थीहरूको यो पर्फर्मेन्स अन्य अतिरिक्त क्रियाकलापहरूलाई देख्दाखेरि चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ जो अभिभावकहरूले चाहिँ सर?
विश्वका मुलुकहरूमा खालि किताबी कुराहरू मात्र पढाइ हुँदैन, त्यहाँ चाहिँ व्यावहारिक शिक्षा दिने गरिन्छ, जसले गर्दा साना साना विद्यार्थीदेखि लिएर ठुलाले पनि आफूले पार्ट टाइम काम गर्दै पनि पढ्दै पैसा पनि कमाउँदै गर्ने गरेको छ।
पक्कै पनि अब आफ्ना छोराछोरी आफ्ना सन्तानहरूको एउटा प्रतिभा अझै एउटा स्टेजमाथि उक्लिएर नाचिसकेपछि, गाइसकेपछि अथवा केही पर्फर्मेन्स देखाइसकेपछि त्यो एउटा हर्षको सीमा नै हुँदैन जस्तो लाग्छ मलाई।
हाम्रो भने तपाईँको बिहान अब 9-10 को कुरा गर्ने हो भने त बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म हामी विद्यालयमा पढाउँछौँ मात्रै र उपलब्धि चाहिँ केही पनि हुँदैन। यी कुराहरूलाई चाहिँ राज्यले पनि सोच्दै अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको कुरा हो।
म आफैले व्यक्तिगत रूपमा अभिभावक भएर सोच्दाखेरि पनि र अभिभावकले पनि आफ्ना नानी बाबुहरूको जुन क्रियाकलापहरू नाच्ने गाउने यस्तै क्रियाकलापहरू देख्नु हुँदाखेरि हामीलाई पिक पोइन्ट एकाडेमीलाई धन्यवाद दिएरै जानुहुन्छ भन्ने मलाई लाग्छ।
र सँगसँगै नयाँ वर्ष 2074 हामी माझ छ, भर्खरको सुरुवातमै हामी छौँ। उपस्थित सम्पूर्णलाई म 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा आर्थिक उन्नति, प्रगति साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै पुनः विद्यालय प्रशासनलाई मलाई केही राख्ने केही कुराहरू गर्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब 14औं वार्षिक उत्सव भनिसकेपछि 14औं पटक यहाँले गरिरहनु भएको छ यो वार्षिक उत्सव जो अभिभावक दिवस मनाइरहँदाखेरि के छ आजको दिनसम्म, आज यो 14औं वर्ष त पार गरिरहँदाखेरि के छ यी समयहरूमा आउनको लागि विशेषतः साथ सहयोग, हौसला र यहाँभित्रका मिश्रित कुराहरू हुन सक्छन्, कसरी सम्झिनुहुन्छ सर?
र अन्तिममा मैले विद्यालयसँग धेरै लामो सङ्गत गरेको छु। विद्यालयसँग तपाईँका बच्चाहरू यो विद्यालयमा पढिरहेका छन्, सुरक्षित छन्, उनीहरूले राम्रो शिक्षा पाएका छन् भन्ने म आफू पनि ढुक्क गर्न चाहन्छु। किनभने विभिन्न कार्यक्रमहरूमा हाम्रो भेट हुने गर्छ, विभिन्न कार्यक्रमहरूमा यो विद्यालयका विद्यार्थीहरूले कप उचाल्ने, सिल्ड उचाल्ने, मेडल उचाल्ने गरेकाले पक्कै पनि यहाँहरूले आफ्ना विद्यार्थीलाई यो विद्यालयमा भर्ना गराएर राम्रो गर्नुभएको छ भन्ने कुराको ग्यारेन्टी गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु।
पक्कै पनि अब 2060 सालमा हामीले विद्यालय स्थापना गरिरहँदाखेरि जुन हामीले 56जना विद्यार्थीबाट यो विद्यालय सुरु गरेका थियौँ, त्यो समयमा अभिभावकहरू बारम्बार समय समयमा विद्यालयमा आएर अवलोकन गरेर हामीलाई सल्लाह, सुझाव र विभिन्न खाले आफूले सक्दो सहयोगहरू गरेर विद्यालयलाई यो
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद पुन सरलाई सरको स्पिचको लागि।
ठाउँसम्म जुन आजको लेभलसम्म पुर्याउने प्रयासमा एकदमै अग्र भूमिका खेल्नु भएको छ।
र अब म कार्यक्रमलाई औपचारिक कार्यक्रमको मन्तव्यको क्रमलाई जोड्ने क्रममै छु।
र म आजको दिन पनि अब सरबाट प्रश्न आइहाल्यो, म सम्पूर्ण अभिभावकहरू विशेष गरी चुनीखेलका दाजुभाइ दिदीबहिनी भनौँ, यही स्थानीय अभिभावकहरू लगायत मेरा अनन्य मित्रहरू जसले चाहिँ पिक पोइन्ट एकाडेमीलाई एउटा टिमको रूपमा हामीले सुरु गरेका थियौँ, यो टिमलाई अगाडि बढाउनलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
र अब मन्तव्यकै क्रममा आजको कार्यक्रमका प्रमुख अतिथि रहनुभएको नेसनल को केन्द्रीय अध्यक्ष कर्णबहादुर साई सरलाई म स्टेजमा अगाडि बोलाउन चाहन्छु। कृपया हामी सबैले उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहौँ।
उहाँहरूलाई आजको यस 14औं वार्षिकोत्सवको जुन यो माहौलमा मैले सबैलाई सम्झन पनि चाहेँ र सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि यही कार्यक्रमबाट मैले व्यक्त गर्न चाहन्छु।
Sir, you are welcome over on the stage.
अब नयाँ वर्षको सुरुवातसँगै नयाँ शैक्षिक सत्रको आरम्भ भइसकेको छ। सरहरूको त्यो गतिविधिमा विद्यार्थीहरूको पहुँचमा यहाँहरू लागिरहनु भएको छ।
धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, राम्रो शब्दले सम्बोधन पनि गर्नुभयो।
के छ अब भोलिका दिनहरूमा, आगामी दिनहरूमा यहाँहरूको योजनाहरू के छ, कसरी जाँदै हुनुहुन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ आफ्ना गतिविधिहरूलाई?
कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मेरा परम मित्र, डाइनामिक लिडर, यस विद्यालयका प्रिन्सिपल विनय सर, त्यस्तै गरेर धेरै साथीहरू आउनुभएको छ।
पक्कै पनि बडा मिठो प्रश्न लाग्छ मलाई यो, किन भन्दाखेरि हामी यो शैक्षिक क्षेत्रमा लागिसकेपछि मैले अघि पनि भने कहिले पनि हामी मास्टर माइन्ड बन्न सक्दैनौँ अथवा नो वान is perfect भन्ने जुन छ, अब हामी पनि अझै पनि सङ्घर्ष गर्दैछौँ र पिक पोइन्ट एकाडेमीलाई एउटा उच्च स्तरीयको जुन शैक्षिक लेभलमा पुर्याउने हाम्रो सोच छ र भविष्यमा यहाँबाट चाहिँ पढेका भाइ बहिनीहरूले अथवा यहाँसँग जोडेर रहनुभएका अभिभावकहरू, साथीभाइहरू सबैले चाहिँ पिक पोइन्ट एकाडेमी भनेर एउटा चाहिँ गर्वसँग चाहिँ छाती फुलाउन सक्ने गरी यो विद्यालयलाई लिएर जानु छ।
सर लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। र तपाईँहरूको यस्तो रमणीय ठाउँमा बाई प्रोफेसन हाम्रो विनय सर इन्जिनियर पनि हुनुहुन्छ, राम्रो इन्जिनियरिङ गरेको बिल्डिङ छ, विद्यालय छ र योभन्दा अगाडि पनि यस्तै खालको अतिरिक्त क्रियाकलाप विभिन्न विद्यालयको माझमा गराएर यहाँहरूले मलाई एउटा सम्मान दिनुभएको थियो योभन्दा अगाडि र त्यो कारणले पनि आज मेरो कार्यक्रम जुत्ता जुत्दै पनि विनय सरले मलाई भनिसकेपछि त्यो मायाले यहाँ बोलाएको छ।
र अब प्रारम्भिक चरणका हाम्रो जुन योजनाहरू भनेको हामीले कमी कमजोर देखेका कुराहरू अथवा भौतिक पूर्वाधारहरू जुटाउनेदेखि लगायत सम्पूर्ण कुराहरू बाँकी रहेका छन्। यी कुराहरूलाई सबभन्दा पहिलो लेभलमा हामीले पुरा गर्नेछौँ। र अलिक दीर्घकालीन योजना भनेको हामीले यो जुन सरकारको एउटा नीतिअनुसार पनि हामीले अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ र कक्षा 12 सम्म सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
म अलिक कार्यक्रममा ढिलो पनि भएँ। र मलाई के लाग्छ भने यो ठाउँ, यो पिक पोइन्ट, यो वास्तवमा सेन्टर पोइन्ट पनि बन्छ होला।
ती केन्द्रित हुनुहुन्छ।
र जुन किसिमले अहिले बस्ती विकास भएको छ,
एकदम एकदम।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
जसरी चाहिँ अर्बनाइजेसन अगाडि बढेको छ, अहिले वास्तवमा कपुरदेखि यता आउँदाखेरि यो आफ्नो छुट्टै एउटा के अरे महानगरपालिकाको चाहिँ फ्लेभर दिने किसिमले यसको विकास भएको छ।
सर्वप्रथम त म काठमाडौँ खबर जुन किक पोइन्ट एकाडेमीको मिडिया पार्टनरको रूपमा रहेको छ, लगायत तपाईँलाई पर्सनली म धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रममा पाल्नुभएका जति पनि अभिभावक वर्गहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाहरूको टिम र अतिथिको रूपमा पाल्नुभएका हाम्रा सरहरू र
र साथसाथै अभिभावकज्यूहरू धेरै सचेत हुनुभएको छ। आफ्नो नानीहरूलाई क्वालिटी अफ एजुकेसन, गुणात्मक शिक्षा दिनुको लागि विद्यालयमा यहाँहरूले जुन किसिमले चाहिँ एउटा कन्सर्न राख्नुहुन्छ, आज धेरै अभिभावकहरू म यहाँ देखिराखेको छु, महिला अभिभावकहरू हुनुहुँदो रहेछ।
नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सर कर्णबहादुर शाही सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र काठमाडौँ खबर .comलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूप्रति मेरो विशेष सम्मान छ, किनभने हामीले शिक्षालाई संस्कारसँग जोड्नुपर्छ।
हुन्छ सर, कार्यक्रममा व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छौँ सर।
शिक्षालाई हामीले हाम्रो आनी बानी।
धन्यवाद सर, धन्यवाद।